Talking about the religious heritages, yes, and we discussed a lot of religious heritages, yes.
Talking about the religious heritages, yes, and we discussed a lot of religious heritages, yes.
नौसी बसलाई क्लियर छ कि छैन?
लिम्बू हो, त्यहाँ गएर बस्नुहोस् सबैजना। अब यसरी बस्ने, साथीसँग जाने के रहेछ भने चाहिँ त्यो एउटा उसले दिन्छ कि पेपर, त्यो गरेर चाहिँ गराउनु जाँदो रहेछ। अनि त्यो चाहिँ चेक चाहिँ गर्ने।
स्कुल कम्पिटिसनबाट 5वटा गोल्ड, 2वटा ब्रोन्ज युनिभर्सिटीमा गऱ्यौँ प्राइमेरी लेभल ड्रइङ कम्पिटिसनमा। अनि जेसिआई ट्यालेन्ट हन्टमा हामी चलाइरहेका छौँ होइन। जस्तै हामीले सुरु गर्दाखेरि नेपाली ह्यान्डराइटिङ विक भनेर राख्यौँ, नेपाली हस्तलेखन प्रतियोगिता प्र्याक्टिस गराउने, त्यसपछि इन्टर क्लास कम्पिटिसन अनि ग्रान्ड फिनाल। त्यस पछाडि हामीले ड्रइङ कम्पिटिसन गऱ्यौँ। ड्रइङ कम्पिटिसन गरेर विनरलाई हामीले 5 युनिभर्सिटीले गऱ्यौँ। त्यसै गरी हामीले स्पिच कन्टेस्टहरू गरेको छौँ, जुनियर विभिन्न क्रियाकलाप कम्प्लिटली एक्टिभिटी बेस्ड। बच्चालाई चाहिँ हामीले लगभग लगभग कम्पिटिसन र कोअपरेसन दुइटैको सेन्स गएनौँ भने पहिले बच्चालाई प्र्याक्टिस गराउने, प्र्याक्टिस गराइसकेपछि एकअर्कामा उहाँहरूको छलफल भएर उहाँहरूले लेभल 1 अनि फाइनलमा गएर ग्रान्ड फिनालमा गएर हामीले लेभल वाइज कम्पिटिसन गरेर बच्चाहरूलाई गरेको छौँ। र हरेक बुधबार चाहिँ हामीले अवार्ड डे हाम्रो गार्डनिङ भनेर होइन क्लास भनेर हामीले अवार्ड पनि गऱ्यौँ। त्यसरी हामीले चाहिँ हरेक एक्टिभिटीलाई, कुनै पनि एक्टिभिटीलाई हामी छानेको छौँ। हजुरले यसो अनुमान पाउन सक्नुहुन्छ, यति छोटो समय यसो अगाडि ल्याएर फिल्महरूमा जानकारीमा ल्याएर हामीले चाहिँ त्यो गरिरहेको छौँ एक्टिभिटी बेस।
स्याहार मिल्छ? फोन छ? एकचोटि आएर गइहाल्नु।
तपाईँले यो कन्सेप्टको विषयमा भनिदिनु के थियो भन्ने भइहाल्यो।
हामीले नर्सिङ स्टाफ, हाम्रोमा बिएससी नर्सिङ स्टाफ हुनुहुन्छ। र किन राखियो त, के कन्सेप्टले राखियो भन्दाखेरि चाहिँ अब नानीहरूको स्वभावै त्यस्तै हुन्छ। अब यसो लड्ने ओर्ने साधारण चोटपटक अथवा त्यो नहुँदाखेरि अब जस्तै टाउकै दुख्ने, पेट दुख्ने होइन, सानसानो समस्याहरूमा जस्तै तुरुन्त अस्पतालै पुर्याइहाल्ने भन्दा पनि हामीले प्राथमिक उपचार चाहिँ यहाँबाट गर्न सकौँ, नानीहरूलाई बढी टेक केयर हुन सकोस् होइन। अब यहाँबाट हुन नसके मात्रै हस्पिटल लाने कुरा त छँदैछ, र पहिलो उपचार चाहिँ प्राथमिक उपचार चाहिँ यहाँबाट हुन सकोस् भन्ने कन्सेप्टले यो नर्सिङ स्टेसन राखिएको।
भनेपछि पहिलो होस् भन्ने खालको।
पहिलो साधारण कुराहरू हुन्छ नि, त्यो विद्यालयमै होस्, जसले गर्दा नानीहरूको पढाइमा पनि त अब हस्पिटल लाने भने एक दिनको अध्ययन त गयो, यहीँ हामीले तुरन्त 10 मिनटमा हुने कुरा छ भने फेरि हामीले त्यो प्राथमिक उपचार गरेर फेरि हामी क्लासमा पठाउन पनि सक्ने भयौँ। अथवा कुनै ठुलो कुराहरू नानीलाई भएको छ भने हामीले गार्जेनलाई तुरन्त इन्फर्म गरेर खबर पनि गर्न सक्ने भयौँ। त्यस कारणले यो स्टेसन राखिएको।